नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। साउनको महिना छ, जताततै हरियाली छाएको छ र हाम्रो सिने क्षेत्रमा पनि एन्टरटेनमेन्टको हरियाली छाएको छ। यो हप्ता पनि सिने नगरीमा एन्टरटेनमेन्टको कमी चाहिँ भएन। त्यो कसरी भने म कार्यक्रममा अगाडिको पाठहरूमा जोडिहाल्छु। कार्यक्रम भने अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज मलाई कुरा गर्न मन लाग्यो प्रचारबाजीको, यानि कि सो अफको। कतिजनालाई यो कुराले छुन सक्छ, फेरि म कतैबाट प्रभावित भने भएको होइन है। सो अफ पनि धेरै प्रकारका हुँदा रहेछन्। जस्तो कोही व्यक्तिले आफ्नो धनको सो अफ गर्ला रे, कोही व्यक्तिले आफ्नो ब्रान्डको, कसैले रूप रङको, फेरि कोही यस्ता पनि हुन्छन् जसले आफ्नै बौद्धिक लेभलको पनि सो अफ गरिरहेका हुन्छन्। अझ हाम्रो सिने नगरीको कुरा गर्ने हो भने त यो क्षेत्रमा झन् कति हो कति सो अफ, जे गर्दा पनि प्रचारबाजी हुन्छ। चुपचाप सकिने कुरा पनि सो अफ गर्नु परेको छ, त भन्दा म के कम भन्नु परेको छ। हरेक कुरामा प्रचार खोज्छौँ। यही प्रचारको भोको भइदिँदा कतिपय अप्रिय घटनाहरू पनि घट्न पुग्छन् यो क्षेत्रमा। फेरि यो क्षेत्र यस्तो हो कि त्यही नराम्रो या अप्रिय घटनालाई फेरि प्रचारको रूपमा हेरिन्छ, प्रचार गरिन्छ, त्यसैलाई नै बेचिन्छ। फेरि यस्तो पनि हो, जति बुझ्यो त्यति गाह्रो, झन्झन बुझ्यो झन्झन गाह्रो भने यो क्षेत्रको लागि ठ्याक्कै मिल्छ। ठिक छ, अब हामी हाम्रै कार्यक्रमको स्केड्युलतर्फ लाग्यौँ। किन सो अफको या प्रचारबाजीको यसले आज कुरा जोडी भन्ने सोच्दै हुनुहुन्छ भने आजको कार्यक्रममा केही यस्ता विषयवस्तुहरू रहेका छन् जुन यो कुराहरूसँग म्याच गर्छ। र कार्यक्रमको सुरुवातमा जाउँ, कुरा गरौँ बुधबारबाट। बुधबार चर्चा भयो भुवन, पूजा र प्रदीपको विवादपछिको अंकमालको। उसो त भुवन केसी, प्रदीप खड्का र पूजा शर्माको सम्बन्ध आफैमा सधैँ उनीहरू चर्चामा रहने व्यक्तिहरू हुन्। भुवनको प्रदीप र पूजासँग विवाद भयो। पूजा र प्रदीप केही वर्ष बोल्दा पनि बोलेनन्, तर अहिले यी तिनैजना एउटै कार्यक्रममा सहभागी हुन जाँदैछन्। पत्रकार सम्मेलन, काठमाडौँमा एउटा पत्रकार सम्मेलन पनि गरिएको थियो। यो पत्रकार सम्मेलनमा यी तिनैजना कलाकार एकसाथ भेटिए। यी तिनै कलाकार एकसाथ अंकमाल गर्दै मिडियाको अगाडि खुसी भएको पनि देखाए। फिल्म प्रेमगीत 3 रिलिजको समयमा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी र नायक प्रदीप खड्का बीच विवाद भएको थियो। यस्तै फिल्म प्रसाद 2 को प्रिमियरमा नायिका पूजा शर्माले भुवनको गाला निमोठेपछि आलोचना पनि भएको थियो। भुवनले पनि पूजाबाट आफूलाई यस्तो खालको अपेक्षा नभएको भनेर जवाफ दिएका थिए। र हिजोको दिनसम्म जुन सम्बन्ध बिग्रिएको सम्बन्ध थियो, आज सुध्रिएको, त्यो राम्रै हो। ओके, यस्तै गरी अर्को कुरा गरौँ बुधबारको दिनको नै। फेरि बुधबार मिरुना मगरको चर्चा रह्यो र मिरुनालाई मजाले आफ्नो घरमा घर झैँ बस्ने केटाको पर्खाइ छ अरे। अब यो कुरा उनले सिरियसमा भनिन् या ख्यालठट्टामा, त्यो भने उनलाई नै थाहा होला। कबड्डी 4 को रेकर्ड ब्रेक व्यावसायिक सफलतापछि अभिनेत्री मिरुना मगरको करियरले यति बेला लोभ लाग्दो उडान भरिरहेको छ। विगत 4-5 वर्ष यता अभिनेत्रीहरूमध्ये सबैभन्दा बढी सफल फिल्म नै उनको खातामा छ भन्दा पनि फरक पर्दैन। अभिनेता दयाहाङ राईसँग उनको जोडी मजाले रुचाइएको पनि छ। उनका सफल फिल्महरू पनि सबै दयाहाङसितै छन्। त्यसैले यो जोडीलाई फिल्ममा लगातार निर्माता निर्देशकले लिई पनि रहेका हुन्छन्। अब अघिल्लो हप्ताको कुरा गर्ने हो भने अघिल्लो हप्ता चलचित्र घर ज्वाइँ रिलिज भएको थियो। यो चलचित्रमा काम गरेपछि मिरुनालाई आफ्नो जीवनमा पनि घर ज्वाइँ बस्ने केटा भइदिए हुन्थ्यो भन्ने लागेको रहेछ। यो फिल्ममा काम गरिसकेपछि घर ज्वाइँ बस्ने मान्छे भए पर्फेक्ट हुन्थ्यो भन्ने भइरहेको छ। त्यो हुँदा म परिवारसँगै बस्न पाउँछु, सबै कुरा हेर्दा घर ज्वाइँ बस्ने मान्छे नै मेरो लागि ठिक होला भन्दै मिरुनाले हाँस्दै एउटा कार्यक्रममा भनेकी थिइन्। फेरि तत्काल विवाहको योजनामा पनि छैनन् रे मिरुना। उनको ध्यान यति बेला फिल्ममा मात्र छ अरे। अब मिरुनाले आफूले खोजेको जस्तो पुरुष पात्र पाउँछिन् कि पाउँदिनन् त्यो भने पछि नै थाहा होला। अब लागौँ बिहिबारतर्फ। बिहिबार चर्चा भयो नाजिर हुसैनको गुलाबी लुक्सको। नाजिरको ट्रान्सवुमन लुक्स सार्वजनिक भएसँगै त्यो लुक्सले सबैको होस नै उडायो। अभिनयमा पोख्त नाजिरले अभिनय गरेको चलचित्र हो गुन्यो चोलो उर्फ गुलाबी। यो चलचित्र कार्तिक 9 मा रिलिज हुँदैछ। यो चलचित्रले नाजिर हुसैनको करियर नै बदल्न सक्ने अनुमान यतिखेर सिनेवृत्तमा भइरहेको पनि छ। उनले ओठमा लिपस्टिक, आँखामा गाजल, नाकमा नथिया र कानमा ठूलो रिङ लगाएका हाम्रा नायक नाजिर हुसैन कुनै मोडल भन्दा कम भने देखिएका छैनन् है। तपाईहरूलाई उनको यो लुक्स कस्तो लाग्यो त्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। यो चलचित्रलाई समुद्र भट्टले निर्देशन गरेकी हुन्। नाजिरलाई गुलाबी बनाउनको लागि समुद्रको पनि ठुलो हात छ। जे होस्, चलचित्रलाई सफलताको शुभकामना। त्यसैगरी बिहिबार नै फेरि इन्टरनेटमा एउटा रोमान्टिक तस्बिर भाइरल भयो। त्यो तस्बिर थियो भ्लगर सिसन बानिया एक युवतीको तस्बिर। झट्ट तस्बिर हेर्ने हो भने जो कोहीलाई पनि यो दुई प्रेमिल जोडी जस्तै लाग्छ। यो फोटो अमेरिकामा खिचिएको अरे, त्यस्तै जानकारी आएको छ। तर एउटा कुरा चाहिँ सिसन स्वयंले भने यो फोटो सेयर गरेका होइनन्। फेसबुकमा व्यापक सेयर भइरहेको यो फोटोमा धेरैले ती युवती र सिसन सम्बन्धमा रहेको हुन सक्ने अड्कलबाजी यतिखेर काटिरहेका छन्। किनभने सिसनलाई धेरै पछि खुसी देख्न पाए उनका फ्यानहरूले पनि, उनलाई मन पराउने दर्शकले, त्यो कारणले पनि हुनसक्छ सामाजिक सञ्जालमा उनलाई यतिखेर बधाईको ओइरो लागिरहेको छ। त्यो पनि खुसीकै कुरा हो। हुन त सम्बन्धमा सिङ्गल हुनुभन्दा मिङ्गल नै भएको राम्रो। अब लागौँ हामी शुक्रबारतर्फ। शुक्रबारको कुरा गर्ने हो भने शुक्रबार फेरि सिने नगरीमा भ्रम पैदा भयो। त्यो मैले गरे होइन, जेरी नाम विवाद भएपछि पुरानो निर्माताले भनेको। पुरानो निर्माताले के भन्छन् भने फिल्म जेरी भनेर सिक्वेलको भ्रम पैदा गर्न खोजियो रे। कुरा जोडौ, 2071 सालमा रिलिजमा आएको फिल्म थियो जेरी। यो अभिनेता अनमोल केसीको करियरको दोस्रो फिल्म हो। यसले तत्कालीन समयमा राम्रो सफलता पनि पाएको थियो। अब यही नामको पछाडि अनटप थपेर निर्माता सरोज नेउपानेले फिल्म निर्माण गर्न लागेका छन्। दुई साता अघि अभिनेत्री हेरफेरको विषयले विवादमा तानिएको यो फिल्मको यति बेला नामलाई लिएर फेरि अर्को विवाद सुरु भयो। अनमोल सहित जसिता गुरुङ र आँचल शर्मालाई लिएर आगामी साउनबाट छायाङ्कनमा जान लागेको यो फिल्मप्रति पुराना निर्माता जेरीका निर्माता मनोज कुमार शेरचन तथा सहनिर्माता सम्राट प्रसाद गौचनले आपत्ति जनाए। निर्माता सरोज नेउपानेले आफूहरूसँग व्यावसायिक इमान्दारिता नदेखाएको र अनुमति बिना नै नली, अनुमति नै नली कुनै शुल्क नतिरी जेरीको नाम भजाउन खोजेको आरोप पनि लगाए। अब यही फिल्म डब्बा भएको भए कसैलाई मतलब हुँदैन थियो र चलचित्र चल्यो भने नाम सबैले या सुन्यो, चलचित्र चल्यो, कसैले चलचित्रको नाम सुन्यो भने अब सबैलाई चलचित्रको रोयल्टी चाहियो। निर्माता नेउपानेले जेरीको सिक्वलको रूपमा जेरी 2 निर्माण गर्ने इच्छा देखाएपछि शेरचन र गौचनले 15 लाखमा शीर्षक प्रयोगको अनुमति लिएका थिए अरे। सोही अनुरूप 2079 असार 20 गते दुई पक्षबीच कागजी सम्झौता पनि भएको थियो अरे। तर 6 महिनापछि निर्माता नेउपानेले अब जेरी 2 नबनाउने निर्णय गरेको र जेरी नाम पनि आवश्यक नपरेको बताउँदै शेरचनसँग पैसा फिर्ता मागे। आफूले पहिलो किस्ता बापत लिएको 5 लाख रुपैयाँ फिर्ता गरेर सम्झौता रद्द गरेको शेरचनले बताएका छन्। त्यसपछि हामी आफ्नै जेरी 2 बनाउने सल्लाहमा लाग्यौँ, तर सोही बीचमा जेरी अनटप घोषणा गरियो र पोस्टरमा जेरी शब्दलाई ठुलो र अनटपलाई सानो साइजमा राखियो। नेउपानेको नियत हामीसित अनुमति नै नली बिना शुल्क जेरी नाम भजाउनु रहेछ भनेर यतिखेर शेरचनले बताएका छन्। शेरचन र गौचनले चलचित्र विकास बोर्ड र निर्माता सङ्घमा जेरी अनटप नामप्रति आपत्ति जनाउँदै निवेदन पनि दिइसकेका छन्। त्यसको छिनोफानो के भयो आजको दिनसम्म पनि कसैलाई थाहा छैन। कहिलेकाहीँ फेरि के पनि भइदिन्छ भने विवादको कुरा सबैलाई थाहा हुन्छ, त्यसको हल्ला पनि मजाले गरिन्छ। मेलमिलापको खबर भने चिया खाएर कफी खाएरै सकिन्छ। जे भए पनि सिने नगरीमा चर्चाको कमी चाहिँ हुनु भएन, होइन त? अब जाउँ हामी शनिबारतर्फ। शनिबारको कुरा गर्दा शुक्रबार अभिनेता खगेन्द्र लामिछानेको जन्मदिनको चर्चा थियो र त्यो चर्चा शनिबार भयो। शनिबार चाहिँ किन भयो भने खगेन्द्र लामिछानेको जन्मदिन, अब उनले जन्मदिनमा के उपहार पाए होला नि त भन्ने कुरा जिज्ञासाको विषय बन्यो। हुन त एउटा अभिनेतालाई जति सक्दो धेरै नै चलचित्र उसको हातमा हुनु नै त्यो सबैभन्दा ठुलो उपहार हो जस्तो चाहिँ मलाई लाग्छ। मलाई लागे जस्तै अभिनेता खगेन्द्र लामिछानेको शुभ दिनमा उनलाई नयाँ फिल्म के घर के डेरा को घर नम्बर 2 उपहार मिलेको छ। जन्मदिनको अवसरमा उनलाई निर्माण टिमले फिल्मको मुख्य भूमिकामा अनुबन्धित गरेको छ। दिपेन्द्र के खनालले फिल्मलाई निर्देशन गर्नेछन्। खगेन्द्र र दिपेन्द्र बीच यसअघि पशुपति प्रसाद, धनपति र मेयरमा सहकार्य भइसकेको छ। यो टिम अफ फिल्मको लागि सुखद पनि मानिएको छ, किनभने यो टिमले पहिला बनाएका चलचित्र सफल पनि भएका थिए। अब अभिनेता खगेन्द्र लामिछानेलाई ढिलै भए पनि जन्मदिनको शुभकामना। अब लागौँ हामी आइतबारतर्फ।
आइतबार चर्चा भयो विवाहको। अब आइतबार त लगनको महिना थियो नि त, एक न एक कलाकारको विवाह त हुनु पर्यो। फेरि कलाकारको बिहे यसै रौनक हुन्छ। यसैबीच अब हाम्रा सबैका प्रिय कलाकार सागर लम्साल बले पनि सिङ्गल रहेनन्। उनले पनि विवाह गरे झापाकी स्नेहा दङ्गालसँग। उनी पेसाले नर्स रहेकी स्नेहासँग सागरको माघी विवाह भयो। सागरको सामाजिक सञ्जाल मात्र हेर्नुभयो भने पनि अहिले सागरले श्रीमतीसँगका फोटो र भिडियोहरू मजाले सेयर गरिरहेका छन्। सागर लम्सालको बिहेले पनि आइतबारको दिन मजाले बजार भने तातेको थियो। जे होस्, यो जोडीलाई वैवाहिक जीवनको मुरी मुरी शुभकामना। फेरि आइतबार नै चलचित्र रसो दीर्घको समाचार बजारमा छायो। रसो दीर्घमा कलाकारको पल्टन नै छ भन्दा फरक नपर्ला। अहिले फेरि यो फिल्ममा नायिका रेखा थापाको पनि इन्ट्री भएको छ। अब कलाकारले मात्र फिल्म चल्ने भन्ने होइन है। त्यो फिल्ममा अभिनेत्री निता ढुङ्गाना र ज्योतिष तथा अभिनेता हरिहर अधिकारीको निर्माण एवं अभिनय रहेको फिल्म रसो दीर्घमा नेपाली सहित भारतीय कलाकारहरूको पल्टन नै छ। नेपालबाट निता र हरिहरको साथी विपना थापा, सञ्चिता लुइटल, प्रशान्त ताम्राकार, गरिमा शर्मा जस्ता कलाकारहरू छन् यो चलचित्रमा भने भारतबाट बर्मानन्द, सुनिल वर्मा, प्रदीप राउत, अली र कवीर दुहन सिंहले यो चलचित्रमा अभिनय गरेका छन्। अब रेखा थापाको इन्ट्रीले यो चलचित्रलाई कतिको आड मिल्ने हो त्यो भने फिल्म हेरेपछि नै थाहा हुनेछ। यसै गरी अब लागौँ हामी सोमबारको दिनतर्फ। सोमबारको कुरा गर्दाखेरि मैले अघि सुरुमै जोडेको थिएँ नि प्रचारबाजीको कुरा। अब यो विषयमा यो कुरा ठ्याक्कै मिल्छ। आइतबारबाट नायक अनमोल केसीले तिरेको करको चर्चा सोमबार पनि यथावत नै रह्यो। अनमोल कर तिर्ने पहिलो कलाकार हुन् भन्ने प्रश्न आयो। यदि हो भने उनलाई सल्युट छ, होइन भने के को प्रचारबाजी? यो फिल्म फर्की फर्कीको कुरा हो र फर्की फर्कीमा अनमोलको पारिश्रमिक 50 लाख, उनले तिरेको कर 7,50,000। फर्की फर्कीका निर्माता रोहित अधिकारीले अनमोल केसीले तिरेको करको रसिद सार्वजनिक गरिदिए। नायक अनमोल केसीले चलचित्र फर्की फर्कीबाट 50 लाख रुपैयाँ पारिश्रमिक लिए भन्ने पक्का भयो उनले रसिद सार्वजनिक गरेपछि। यो उनको केही वर्ष यताकै पारिश्रमिक रेट हो नै भनिन्छ अनमोलको, जुन यो वर्ष यता या पहिलाको वर्षहरूमा चाहिँ अनमोलले लिँदै आएका थिए रे पहिलाका चलचित्रहरूमा 50 लाख। अब यसअघिका चलचित्रमा पनि उनले लिने यति नै हो, तर उनले 50 लाख रुपैयाँ पारिश्रमिक लिन्थे नै भन्ने प्रमाण भने त्यति अहिलेसम्म सार्वजनिक भएको थिएन। यो पटक अनमोलले आफूले लिएको पारिश्रमिक सार्वजनिक गरे। राज्यले निर्धारण गरेको कर तिर्नु चाहिँ राम्रो हो, तिर्नै पर्छ, नतिरी सुखै छैन। आम्दानी गरे अनुसारको कर त तिर्नै पर्छ। अनमोलले पनि उनको कमाई अनुसारको कर तिरेका हुन्। अनमोलले कर तिर्दा मेनस्ट्रिम न्युजहरूमा उनका हेडलाइन बने। सिनेमामा काम गरे बापतको पारिश्रमिक लिए, पारिश्रमिक अनुसारको कर तिरे। यो कुरा कुन नौलो कुरा भयो? हरेक व्यक्तिले कर तिरेकै हुन्छ। व्यापारी, उद्योगी, कर्मचारी लगायत सबैले कर तिरिरहेकै हुन्छन्। राज्यले हरेक वर्ष राष्ट्रिय कर दिवसको अवसर पारेर उक्त आर्थिक वर्षभर सबैभन्दा बढी कर तिर्ने संस्था, उद्योग तथा व्यक्तिसहित विभिन्न विधामा सबैभन्दा धेरै कर तिर्ने व्यक्तिलाई पुरस्कृत समेत गर्दै आएको छ। त्यसो भए अब अनमोलले कर तिर्दा चाहिँ के नौलो कुरा भयो त? कुनै यस्तो वर्ष छ जुन वर्ष सबैभन्दा बढी कर तिर्ने व्यक्ति वा संस्था सिनेकर्मी वा सिनेमा निर्माण गर्ने कम्पनी भएको होला? यो सिनेमा उद्योग नै सानो भएकाले सर्वाधिक कर तिर्ने व्यक्ति तथा संस्था यसभित्र नहोलान्, स्वाभाविक पनि हो। होइन, अनमोलले नै पहिलो पटक कर तिरेका हुन् भने यो कुरा बेग्लै कुरा हो, यसलाई माइलस्टोन मान्न सकिएला। होइन भने राम्रो सुरुवात, उदाहरणीय काम भनेर अनमोलको तारिफ गर्न आवश्यक छैन जस्तो लाग्छ है मलाई। कि आजसम्म कुनै कलाकारले कर नै तिरेका थिएनन्? थिए भने कसैले आजसम्म कर नै नतिरे चाहिँ किन गर्नु? कर तिर्ने सिनेकर्मीहरूको लागि यो अपमान होइन र? होइन, कलाकारले आजसम्म आफ्नो कमाई लुकाएर राज्यलाई कर तिरेका थिएनन् भन्ने सन्देश एक प्रकारले गएन र? तर कलाकारले आजसम्म कर तिरेकै थिएनन् भने उनीहरू पक्कै पनि राज्यका नजरमा दोषी हुन्। राज्य विरुद्धको यो ठगी पनि हो। एकाधले आम्दानी लुकाए पनि होलान्, तर सबैले त पक्कै कर नतिरी बसेका छैनन् पनि होला। छन् भने उनीहरूलाई कारबाहीको लागि उनीहरू भागीदार पनि हुन्छन्, कारबाहीको लागि योग्य उनीहरू पात्र हुन्। राज्यको ध्यान त्यसतर्फ खिचिनु पनि पर्छ। तर कोही एउटा कलाकारले कर तिर्दैमा के के नै भयो झैँ गरेर मिडियाबाजी गर्नु भनेको आफ्नै रहेको उद्योगको बदनाम गर्नु हो।
यदि जानी बुझी नै अरू कलाकारलाई पनि नैतिक रूपमा जिम्मेवार बनाउने उद्देश्यले प्रचारबाजी गरिएको हो भने त्यो काम तारिफ योग्य नै छ। उनी प्रशंसा गर्न लायक पनि छन्। होइन भने सस्तो लोकप्रियता बाहेक केही होइन यो। मिडियाको अकुपाई बाहेक यो लोकप्रियता अरू केही पनि होइन। अब कुरा गरौँ मङ्गलबारको। मङ्गलबार नेपाली सिने क्षेत्रको लागि मङ्गलकै काम भयो। मङ्गलबार कोरियन भाषामा प्रदर्शन हुने भयो रे चलचित्र गोर्खा वारियर। त्यो पनि 7 वर्षको लागि बिक्री पनि भइसकेछ। गत फागुनमा प्रदर्शन भएको फिल्म हो गोर्खा वारियर। फिल्मको मेकिङ र कथावस्तुले प्रशंसा पनि पाएको थियो रिलिज हुँदा। अब यो फिल्म कोरियाली भाषामा प्रदर्शन हुने भएको छ। त्यसको लागि पोस्टर पनि सार्वजनिक गरिएको छ। निर्देशक मिलन चाम्सले कोरियन कम्पनी मुभमेन्ट पिक्चर्स कर्प्सले 7 वर्षको लागि फिल्मको प्रदर्शन अधिकार खरिद गरेको जानकारी दिएका छन्। फिल्म कोरियाली भाषामा रिलिज हुने भएपछि खुसी व्यक्त गर्दै निर्देशक चाम्सले फेसबुकमा लेखेका छन्, फिल्म कुनै विशेष ठाउँ, भाषा र देशको लागि हुँदैन, यो सबैको लागि हुन्छ, यो संसारभरको लागि हुन्छ। यही नवीन सोचको साथ मैले परिकल्पना गरेको थिएँ गोर्खा वारियर। आज त्यही सपनाको एक अंश पुरा भएको छ। फिल्म कोरियन भाषामा प्रदर्शन हुने खबरले उनी उत्साहित पनि छन् भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। र पहिलो पटक नेपाली फिल्म कोरियन भाषामा रिलिज हुन लागेको हो। विश्वकै ठुलो फिल्म बजार मानिने कोरियामा गोर्खा वारियरको रिलिजले नेपाली फिल्मको लागि नै बाटो खुलाउन सक्ने एउटा अपेक्षा पनि गरिएको छ। यो फिल्मको अङ्ग्रेजी र हिन्दी भाषामा समेत डब भइरहेको छ। जे होस्, यो टिमलाई बधाई दिँदै आजको लागि फिल्मी बज विकली एडिसन यति नै। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। र जाँदा जाँदै सस्तो लोकप्रियताले चाहिँ कसैलाई खासै फाइदा पुगेको छैन, बरु घाटा चाहिँ हुन्छ। त्यसैले यस्तो सस्तो लोकप्रियता भन्दा आफूसँग जे छ जस्तो छ त्यो चिजमा रमाउन सिकौँ, खुसी रहौँ। हवस् त, आजलाई फिल्मी बज विकली एडिसन यति नै। म पनि बिदा हुन चाहन्छु, अर्को हप्ता भेटौँला। नमस्कार।